बस्यौँ। अहिले प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा यो सरकारको 6 महिना आइपुगेको अवस्थामा उहाँ संविधानको संशोधन गर्न सक्नुभएको छैन र मधेसको यत्रो ठुलो आन्दोलनले 54 जनाको शहादतले जुन मुद्दा अगाडि सारेको हो त्यसपछि उहाँ गम्भीर हुनुहुन्न भन्ने कुरा चाहिँ स्पष्ट देखिन्छ। उहाँ हिजै जनकपुरमा एउटा आफ्नो मसाला भाषण म भन्छु, त्यसलाई म सम्बोधन भन्दिनँ, त्यसलाई म मसाला भाषण भन्छु। यो पनि गर्छु त्यो पनि गर्छु, प्रदेश नम्बर 2 बाट कोलकातासम्म चाहिने जहाजमा दौडाउँछु, जे पनि गर्छु र विभेद छैन, विभेद भयो भने संविधानको संशोधन हुन्छ भन्नुको मतलब उहाँले आदिवासी जनजाति मधेसीको मुद्दालाई बिल्कुलै नकार्नु भएको छ। उहाँ संविधानको संशोधन गरेर यी कुराहरूको सम्बोधन हुन्छ, यी मुद्दाहरूको सम्बोधन हुन्छ भन्ने कुराबाट उहाँ चाहिँ पछि हट्नु भएको छ। र यो 6 महिनाको मूल्याङ्कन हामीले गर्दाखेरि एउटा कुरा हामीले चाहिँ स्पष्ट हुनुपर्छ कि उहाँ यस मुलुकमा विभिन्न समुदाय र क्षेत्रका र सीमान्तकृत समुदायका जुन नागरिकहरू हुन् तिनीहरूको र राज्यको बीचमा जुन दूरी बढेको छ त्यो दूरीलाई कम गर्न सक्नुभएको छैन र जो अहिलेको सबभन्दा प्राथमिकता पाउनुपर्ने जिम्मेवारी हो र उहाँले प्रथम जिम्मेवारी नै उहाँको असफलतापूर्ण रहेको छ जस्तो मलाई चाहिँ लाग्छ। अर्को कुरा पनि म भन्छु कि हामी सङ्घीयतामा गएका छौँ र अहिले सङ्घीय संरचनालाई मजबुत गर्नु छ, यस प्रणालीका विशेषताहरूलाई चाहिँ अगाडि ल्याउनु छ हामीले।
पनि हामीले प्राप्त गर्नेछौँ। त्यस कारण म यही कुरा अनुरोध गर्न चाहन्छु।
केपी शर्मा ओली सफल प्रधानमन्त्री हो 6 महिना।
बिल्कुल सफल प्रधानमन्त्री हो र मुलुकको हितको निम्ति सबभन्दा बढी इतिहासको कालखण्डमा सबभन्दा बढी मुलुकको हितको निम्ति, नेपाली जनताको हितको निम्ति सोच राख्ने र त्यसको निम्ति दूरगामी कार्यक्रम बनाउने मान्छे भनेको चाहिँ केपी ओली हो। त्यस कारण चाहिँ केपी ओली सफल प्रधानमन्त्री हो। उहाँले जुन खालको योजना बनाउनु भएको छ त्यसको असर तत्काल नदेखिए पनि दूरगामी रूपमा हिजो तपाईँहरूले चाहिँ यदि मूल्याङ्कन गर्नुभयो भने 2072 साल आश्विन 25 गते उहाँ प्रधानमन्त्री बन्नुभएको थियो। आश्विन 25 गते प्रधानमन्त्री बनेपछि उहाँले जुन खालको काम गर्नुभयो, स्वाभिमानको निम्ति, मुलुकको समृद्धिको निम्ति, नेपाली जनताको आवश्यकता परिपूर्ति गरेर इच्छा आकाङ्क्षा र भावना चाहना पुरा गर्ने खालको सोच बनाउनु भयो। त्यसको सँगसँगै हामीले 2072 साल आश्विन 3 गते प्राप्त गरेको संविधानलाई लागू गर्नको निम्ति जुन खालको योजना बनाउनु भयो, हिजोको इतिहास पनि उहाँले गरेको जुन 72 साल आश्विन 25 गते प्रधानमन्त्री नियुक्ति भएपछि जुन खालको काम गर्नुभयो त्यो पनि नेपाली जनताको बिचमा छर्लङ्ग छ। र त्यसपछि अहिले चाहिँ 2074 साल फागुनको 3 गतेमा प्रधानमन्त्री नियुक्ति हुनुभएको छ। त्यसपछि पनि उहाँ निरन्तर रूपमा मुलुकको हितको निम्ति, नेपाली जनताको समृद्धिको निम्ति उहाँ लागिरहनु भएको छ। र उहाँ म एउटा कुरा के भन्न चाहन्छु भने केपी ओलीको विषयमा कसैले पनि शङ्का नगरे हुन्छ कि मुलुकको अहितमा र नेपाली जनताको अहितमा उहाँ कहिल्यै लाग्नुहुन्न र मुलुकको हितको निम्ति, मुलुकको समृद्धिको निम्ति र सामाजिक हितको निम्ति, सामाजिक सुरक्षा सहितको समृद्धिको निम्ति उहाँ लागिरहनु भएको छ। त्यस कारण चाहिँ म यो कुरोमा सबैजना प्रश्न हुन र यसमा कसैले शङ्का नगर्न समेत म अनुरोध गर्न चाहन्छु। यहाँ कतिपय प्रश्न उठेका छन्। हाम्रो वीरेशचन्द्र लालजीले कुरा उठाउनुभयो। हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदेश नम्बर 2 मा गएर आफ्ना केही भनाइराख्नु भएको छ। म अनुरोध गर्न चाहन्छु, प्रदेश नम्बर 2 त्यो छुट्टै केपी ओलीभन्दा छुट्टैको प्रदेश, कुनै एउटा नेपाल सरकारको कुनै एउटा अङ्गभन्दा बाहिर बसेको प्रदेश र अहिलेको वर्तमान प्रतिनिधि सभा र चाहिँ राष्ट्रिय सभाभन्दा बाहिर गएको प्रदेश होइन र त्यहाँ व्यवस्था गरिएको छ। यदि हामी कोही प्रतिनिधि सभाका सदस्य जान्छौँ भने पनि त्यहाँ प्रतिनिधि सभाका सदस्यको निम्ति बस्नको लागि छुट्टै एउटा रोह बनाइएको छ। आज प्रतिनिधि सभामा आउनुभयो भनेदेखि प्रदेश सभा सदस्यहरू अथवा चाहिँ राष्ट्रिय सभाका सदस्य बस्नको निम्ति पनि छुट्टै रोह हामीले व्यवस्था गरेका छौँ। यो अन्तर सम्बन्ध भएको कुरा हो। उहाँले आफ्नो अभिव्यक्ति व्यक्त गर्दाखेरि केपी ओली अनधिकृत रूपमा गएको, जानै नहुने ठाउँमा प्रवेशै गर्न नहुने ठाउँमा प्रवेश गरेको, प्रदेश नम्बर 2 भनेको छुट्टै एउटा प्रदेश हो, राज्य हो, त्यसकारण चाहिँ उहाँ जान नहुने कसरी जानुभयो, डन नगर्ने सम्बन्ध कुरा गर्नुभयो। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, केपी शर्मा ओली प्रदेश नम्बर 2 मा मात्रै होइन, सबै प्रदेशमा गएर आफ्नो अभिव्यक्ति राख्नु भएको छ। र संसारका सङ्घीय राज्य भएका कुनै पनि देशमा केन्द्र सरकार, केन्द्रको प्रधानमन्त्री, राष्ट्रपति प्रदेशमा गएर आफ्ना अभिव्यक्ति राख्ने र त्यहाँ गएर प्रवेश गर्ने, त्यसको निम्ति आफ्ना कुरा राख्नको निम्ति कहीँ पनि बन्देज लगाइएको छैन।
एउटा प्र्याक्टिस पनि छ र सँगसँगै हाम्रो कानुनी व्यवस्था पनि छ। हामी प्रतिनिधि सभाका सदस्य गएर त बसेर आफ्नो चाहिँ कुरा राख्ने अथवा हेर्ने मौका पाउँछौँ भनेदेखि प्रधानमन्त्री त्यो ठाउँमा गएर बस्न पाउने अधिकार छैन। यस्ता खालका चाहिँ गलत विषयहरू उठाएर जनतालाई दिग्भ्रमित पार्ने यो खालको चाहिँ प्रयत्न नगरौँ। र म फेरि पनि दोहोऱ्याएर के भन्न चाहन्छु भने प्रदेश नम्बर 2 नेपालभन्दा अलग्गै, केपी ओलीभन्दा अलग्गै बनेको त्यो प्रदेश राज्य होइन। त्यसकारण चाहिँ उहाँले गएर बस्ने, त्यहाँ गएर आफ्नो अभिव्यक्ति दिने, निर्देशन दिने, प्रधानमन्त्रीले प्रदेशलाई निर्देशन दिन सक्छ। हामीले पठाएको केन्द्रको संसदले निर्णय गरेर पास गरेर पठाएको बजेट प्रदेशमा लागू हुन्छ। अनि बजेट जानको निम्ति प्रदेशको बजेट पास गर्नको निम्ति केन्द्रले निर्णय गर्न पर्ने, अनि त्यसपछि त्यहाँ चाहिँ कोही सांसदहरू कोही प्रधानमन्त्री गएर बोल्न पनि नपाउने, यो हुन सक्छ? यो हुन सक्दैन। त्यसकारण चाहिँ म मान्य ब्रजेश चन्द्र लालजीलाई म अनुरोध गर्छु, यस्ता अभिव्यक्ति दिएर मुलुकको अखण्डतामाथि, मुलुकको स्वाभिमानमाथि, मुलुकको सङ्घीय व्यवस्थामाथि र मुलुकको एउटा सार्वभौमसत्ता सम्पन्न सदनमाथि, प्रतिसभामाथि पनि यस्तो खालको गलत प्रचार गरेर जनतालाई दिग्भ्रमित गर्ने काम चाहिँ नगरौँ।
म एकछिन कार्यक्रममा छु। यता अगाडि यता गेट छ नि, राष्ट्रिय राष्ट्रिय साझा गृह।
प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति राख्नुभएको छ। त्यहाँको विकास निर्माणको निम्ति, त्यहाँको तराईको प्रदेश नम्बर 2 को जनताको समृद्धिको निम्ति त्यो ठाउँलाई कसरी समृद्ध बनाउने, त्यहाँका विकास निर्माण पूर्वाधार कसरी निर्माण गर्ने भन्ने विषयमा उहाँले एउटा मार्गदर्शन उहाँले दिनु गर्नुभएको छ। त्यसमा हामीले अन्यथा सोच्न हुँदै हुँदैन। त्यस कारण चाहिँ म अनुरोध गर्छु, यस्ता दिग्भ्रमित गर्ने, जनतालाई भ्रममा पार्ने खालका चाहिँ अभिव्यक्ति हामी नदिउँ। यो हाम्रो चाहिँ ठुलो भुल हुनेछ र जनताबाट हामी यस्ता विषयलाई जनताले पनि बुझेका छन् र जनताले पनि यसलाई चाहिँ मलाई लाग्छ राम्रो मान्दैनन्। त्यस कारण तपाईँलाई म अनुरोध गर्न चाहन्छु र यसरी म अब धेरै कुरा नराखिकन मात्र एउटा कुरा के भन्न चाहन्छु भने वर्तमान सरकारले आज 6 महिना पुरा गरेको छ, केपी ओलीको नेतृत्वले 6 महिना पुरा गरेको छ र केपी ओली अहिले चाहिँ जुन खालको आफ्नो लिडरसिप दिइरहनु भएको छ मुलुकको निम्ति, जुन नेतृत्व दिइरहनु भएको छ, उहाँले मुलुकको समृद्धिको निम्ति, नेपाली जनताको समृद्धिको निम्ति र नेपाली जनतालाई सुखी बनाउनको निम्ति समृद्ध नेपाल, सामाजिक न्यायसहितको समृद्ध नेपाल र सुखी नेपाली बनाउनको निम्ति आफ्ना सम्पूर्ण कामहरू उहाँले अगाडि बढाइरहनु भएको छ र उहाँले मुलुकको अहितमा, नेपाली जनताको अहितमा रत्तिभर सोच्नुहुन्न र यो कुरोमा सबै हामी स्पष्ट र चाहिँ छर्लङ्ग भए हुन्छ। विश्वास गरौँ कि केपी ओलीबाट मुलुकको अहितमा कुनै पनि काम हुँदैन। धन्यवाद।
Thank you so much. आदरणीय सोमप्रसाद पाण्डेजीलाई धेरै धेरै धन्यवाद दिँदै म नेपाली कङ्ग्रेसका प्रभावशाली नेता डाक्टर नारायण खरेल, ठ्याक्कै सरकारको उपलब्धि के के रह्यो? उपलब्धि
उपलब्धि उहाँले भनिहाल्नु।
होइन, अहिले गरौँ।
रिपोर्टर्स क्लबका अध्यक्ष साथीहरूलाई अब एउटा इन्टरभ्यू लिएको भरमा हटाइहाल्ने कुरादेखि लिएर अब एउटा समाजवादी नारा लिएको हाम्रो चाहिँ पार्टीले त्यसमा पनि अब हाम्रो संविधानमै समाजवाद उन्मुख राष्ट्र निर्माण गर्ने भन्ने कुरा छ। नेकपा यसै पनि नामले पनि समाजवादी गतिविधिमा लाग्नुपर्नेमा अब चिकित्सा शिक्षामा डाक्टर गोविन्द केसीले 27 दिन अनसन बस्नु पर्यो
म किशोर राठौर, केन्द्रीय सदस्य,
र बल्ल बल्ल अब त्यो एउटा टुङ्गोमा पुग्दैछ होला भन्छु। अब यसमा सहमति अनुसार काम होला। र अब न्यायपालिकामा देखिहाल्नुभयो, म कुनै आग्रह राखेर भन्दिनँ, तर उहाँले आफैले धारा 284 अन्तर्गत आफैले अब संवैधानिक परिषदको अध्यक्षको नाताले सिफारिस गरेको न्याय परिषदले सबै अभिलेख राखेर सम्पूर्ण कुराहरू हेरेर आफूले सिफारिस गरेकोलाई अब पहिलो सुरु सुरुका दिनहरूमा नियुक्ति गर्ने भन्ने भयो। पछिल्ला दिनहरूमा आफ्ना पार्टीका मान्यहरूलाई बोलाएर उहाँहरूले अस्वीकृत गर्नको लागि गर्नुभयो। न्यायपालिकालाई पनि आफूले गरेको एउटा सिफारिसलाई पनि उहाँले अगाडि बढाइदिएको थियो। भोलि पछि काम गर्न नसक्दाखेरि ल्याएर चाहिँ महाअभियोग लगाएर भइहाल्थ्यो। सारा होल प्रक्रियाले के देखाउँछ भनेदेखि कता कता उहाँलाई अलिकति यो नेकपा ठुलो पार्टी यसै पनि दुई तिहाई छ। हाम्रो उहाँले भनेको त होइन, तर उहाँका एकजना साथीले मलाई भन्ने गर्नुहुन्थ्यो, हाम्रो मेरो पनि साथी एमालेको तत्कालीन एमालेको नेता, एमालेको बौद्धिक क्षमता अनि तत्कालीन माओवादी केन्द्रको भौतिक क्षमतालाई जोड्दाखेरि हामी धेरै ठुलो शक्तिशाली भएको छौँ दाइ भन्नुहुन्थ्यो क्या उहाँ। सायद त्यो पनि दम भयो कि के हो। त्यसकारण यो बारेमा अलिकति उहाँको चाहिँ संसदीय अभ्यास र पद्धतिलाई पनि अलिकता कता त्यसलाई खुल्चेर अगाडि बढ्ने खालको र जे पनि गर्न सकिन्छ भन्ने त्यो एउटा दम्ब छ। मैले आफूले पढ्न पाएको छुइनँ, तर केही दिन अगाडि, 3-4 दिन अगाडि मलाई लाग्छ मैले मिडिया पढेँ, 78 पेज लामो, धेरै लामो एउटा किताबै छ, 6 महिनाको यो कार्यकालको उपलब्धि हो, बुलेट ट्रेनको तस्बिर राखेर। त्यसमा सुरुमा सिन्डिकेटको अन्त भनेको छ, अनि तस्करीलाई नियन्त्रण गरेको भनेको छ। अब सिन्डिकेटकै बारेमा भन्ने हो भनेदेखि अहिलेसम्म रुट पर्मिटको बारेमा पनि त्यति पूर्णतया त्यो नियन्त्रणमा आइसकेको छैन। कति कति यातायातको सङ्ख्या कुन ठाउँमा कसरी भन्ने कुरा त्यो पनि तय भएको छैन भन्ने यातायात समितिको उजुरी छ। अनि त्यस्तै गरेर उनीहरूको बिमा सम्बन्धीमा पनि टुङ्गो लागेको छैन भनेर जब 300वटा यातायात कम्पनीमा बल्ल मुस्किलले 50वटा कम्पनीमा दर्ता भएका छन् र बाँकी अहिले पनि कुनै तरिकाले काम गरिरहेको छैन भन्ने रिपोर्ट छ। भन्दाखेरि त्यो यातायातमा सिन्डिकेटको सिस्टम पनि पूर्णतया अन्त भएको छैन। अब तस्करीको अन्त, त्यो 30 किलो सुनका ती सानातिना माछा त समातिए, अब ठुल्ठुला माछा समुद्रमा सायद गइसके के हो किन अहिले त बर्खा छ, पानी थुप्रो छ, त्यस कारण त्यो पनि अहिले पनि टुङ्गो लागेको छैन। अब राजस्वको कुरा गर्दाखेरि म तथ्याङ्कै दिएर भन्छु, 730 अरबमा 732 2 अरब बढी ठिकै हो। अन्त 2 अरब बढी त्यो पहिला पनि विगतलाई हेऱ्यो भनेदेखि राजस्वको टार्गेट मिटिङ हुँदै आएको छ, मिट हुँदै आएको छ। त्यो 2 अरब बढी टार्गेट उठ्नु त उहाँहरू आएकोले एकदम अचम्भित भएर एकदम आर्थिक सुधार भएर डबा एकदम फटाफट राजस्व उठेको होइन। पहिलेको पनि ट्रेन्ड त्यही छ। अहिले पनि महिनाको, अहिले यो महिना साउन महिनाको टार्गेट उहाँहरूको 63 अरब छ, 61 अरब उठिसकेको छ अस्तिसम्म। सायद अब यो महिनाको टार्गेट पनि मिट हुँदैछ। अब अन्य अफिस खोल्ने चाहिँ कर कार्यालयको बढाउने हो भने ती करको दायरा भन्दा पनि अब अहिले सबभन्दा ठुलो कुरा के छ भनेदेखि उहाँले उपलब्धि भन्दै गर्दाखेरि उहाँले भन्नुभएको छैन यो करको जुन अत्याधिक मात्रामा कहिले कहिले 200, 2500% ट्याक्स लगाएको छ कुनै ठाउँमा, 150 रुपियाँ 200 रुपियाँ चाहिँ मालपोतले तिरिराखेको मान्छेलाई अहिले 5000 6000 रुपियाँ तिर्नु परेको कुरादेखि लिएर तमाम करको बोझ अहिले चाहिँ नेपाली जनतामा हुन त यो सङ्घीय निर्णय होइन, तथापि अधिकांश ठाउँमा उहाँहरूकै नेकपाकै चाहिँ स्थानीय तहमा निर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ। यो मलाई लाग्छ यो चाहिँ अत्याधिक मात्रामा अहिले जुन आर्थिक एउटा विशृङ्खलता चाहिँ निम्त्याउने हिसाबले र जनतामा एउटा नैराश्यता चाहिँ संहितामै पैदा हुने हिसाबले जुन खालको एउटा करको बोझ छ, यो पनि मलाई लाग्छ एउटा असफलतामा चाहिँ दाग्नुपर्छ अहिलेको यो
अनि उसो भए वर्तमान प्रधानमन्त्री सफल हुनुभयो कि असफल?
होइन। म भन्दैछु। अनि अर्को कुरा हेर्नुहोस्, अब अलिअलि हाँस पनि उठ्छ हामीहरूलाई। हाम्रो सोमप्रसादजी मेरो मित्र हुनुहुन्छ, उहाँ पनि हाँस्नुहुन्छ यो कुरा सुन्दाखेरि। यो मन्त्री हुँदाखेरि अहिले मन्त्री क्वार्टर छ नि होइन, पुल्चोकमा कति त्यहाँ 25-30वटा मन्त्री क्वार्टर छ। अब के हुन्छ कहिले म पनि मन्त्री भएको म त त्यहाँ बसेन, तर त्यहाँ बस्ने साथीहरूलाई के पर्छ भनेदेखि अब यतिखेर साउन भदौतिर मन्त्रीमण्डल विघटन भयो भनेदेखि त्यहाँ बसिरहेको मन्त्री त हट्नुपर्छ। अनि त्यहाँ बस्दै गर्दाखेरि मन्त्रीका चाहिँ परिवारले के गर्छन् भनेदेखि करेसाबारीमा मकैहरू लगाउने, तरकारी लगाउने गर्छन्। अनि ठ्याक्कै त्यतिखेर गभर्मेन्ट गयो भने के हुन्छ भन्दाखेरि अर्को आउने मान्छेले त्यहाँ भइरहेको मकै खाइदिन्छ, हजुर नयाँ मन्त्री आउँछ। अनि त्यस्तै त्यहाँ करेसाबारीमा भइरहेको तरकारी पनि खाइदिन्छ। त्यस्तै गरेर अहिले उहाँ हाम्रो ओलीजीको 78 पृष्ठ लामोमा के भनेको छ भनेदेखि 70वटा पुलको उदाहरण गरे भन्नुहुन्छ। त्यो पुल अहिले 5 महिना बन्यो, 6 महिना बनेको पुल हो त्यो। 187वटा तुइनमा 90वटा तुइन चाहिँ झोलुङ्गे पुलमा विस्थापन गरियो, 6 महिना भएको काम हो त्यो। यस्ता थुप्रै कामहरूलाई अनि चाहिँ यो दुधकोशी र चाहिँ जयराम घाटकै पुल समेत गरेर ठुल्ठुला पुल 70वटा पुलको उद्घाटन गरेको भयो। अनि त्यसै गरेर नागढुङ्गामा सुरुको काम, त्यस्तै गरेर चाहिँ मुगलिङ चाहिँ लालीघाटको बाटो कालोपत्रे, यी सब कुराहरू के छ भनेदेखि यी 4-5 महिना भएको कामहरू कि लगातार हुँदै आएका कामलाई पनि जोडेर अनि 28 मेगावाटको विद्युत क्षमताको विद्युत निजी क्षेत्रमा उत्पादन गरेको त्यो पनि नेसनल ग्रिडमा ल्याइयो। त्यो के 5 महिना भएको त्यो उत्पादन। त्यसकारण यस्ता खालका कुराहरू जोडेर उहाँले बडो लामो लम्बा चौडा चाहिँ यो दिनुभएको छ क्या त्यो फेरिस्त चाहिँ प्रगतिको। त्यसकारण हो ठिक छ, 6 महिना म मान्छु, 6 महिना लामो टाइम होइन। 6 महिनाको लागि अहिले हामीले तत्कालै हतारिनु पर्ने पनि छैन र हामी प्रतिपक्ष भएको नाताले म व्यक्तिगत रूपमा चाहिँ हतारिनु हुँदैन भन्ने मानिस पनि हो पार्टीभित्र। त्यो अहिले उहाँलाई 2-2.5 वर्षको खास गरेर यसको रोल हामीले हेर्नको लागि। तर यो भन्दै गर्दाखेरि चाहिँ हाम्रा मौलिक हक र अधिकार, सङ्गीत चाहिँ संसदीय अभ्यास, सङ्घीयतामा हामी गएका छौँ, त्यसमाथि लगातार ती कुराहरू जुन आइरहँदाखेरि त्यसमा हाम्रो चिन्ता रहन्छ र त्यसमा हाम्रो विरोध पनि रहन्छ। तर जहाँसम्म समृद्धिका कुराहरू गर्नेछ त्यस कुरामा यदि प्रधानमन्त्रीजीले संवाद गर्नुभयो प्रतिपक्षसँग भन्दाखेरि त्यो अवस्थामा हामीहरू चाहिँ निश्चय नै सहयोग गर्न तयार छ। त्यस्तै गरेर अहिले यो सरकार आइसकेपछि हेर्नुहोस् है, ट्रेन तपाईँलाई भन्दैछु, अहिले तपाईँहरूले भर्खर आएर यो सेयर बजार अलिकति उकालो चढ्दैछ। मङ्सिरमा तपाईँले हेर्नुभयो चाहिँ सेयर बजारको नेप्से इन्डेक्स 1439 थियो मङ्सिरमा, पुसमा थियो 1440 भयो, माघमा थियो 1380 भयो, फागुनमा थियो 1322 भयो, अनि चैतमा थियो 1288 भयो। भन्दाखेरि लगातार के देखिन्छ भनेदेखि प्राइभेट सेक्टरमा पनि विश्वास छैन। अनि हेर्नुहोस् नाफामा, यो पुँजीगत ट्याक्सको चाहिँ नाफामा तपाईँलाई डाटा दिन्छु। एक
धन्यवाद। एउटा जिज्ञासा मात्रै, जस्तो मैले अध्ययन गरेको थिएँ, फागुनमा सरकार गठन भएको रहेछ, फागुनदेखि असार साउनसम्म 300वटा निर्णय भएको रहेछन् सरकारका। 300वटा निर्णयमध्ये ती सबै वैदेशिक सहायता, नियुक्ति, सदर बदर बाहेक अरू उपलब्धिमूलक भने पहिलो निर्णय चाहिँ खेलकुद महाग्राम स्थापना गर्ने भन्ने भएको रहेछ। खेलकुद प्रत्येक स्थानीय तहमा फेरि खेलकुद हेर्दाखेरि जनताले छुने गरी पटक्कै छुने गरी उक्तानी काम भएको छैन। यसो हेर्दाखेरि हामीले हेर्दाखेरि अब तपाईँहरूले चाहिँ सुशासन समृद्धि अथवा सरकारले त्यो भनिरहेछ। अब यदि यस्तै भइरहने हो भने तपाईँहरूको सुशासन र समृद्धिको नारामा मात्रै सीमित हुन्छ। तसर्थ जनताले मन छुने गरी यो 6 महिनामा त देखिएन, कहिले देखिएला? मेरो जिज्ञासा।
डाक्टर नारायण खड्काले पनि
अब मेरो कुरा आज आफू भन्नु।
होइन, दाईको कुरा खण्डन हुँदैन, दाई आदरणीय दाइले धेरै एकदम मिलाएर भन्नुभएको छ, दाईको खण्डन चाहिँ हुँदैन। र एउटा मात्रै कुरा म राख्छु। खास गरेर जुन जिज्ञासा राख्नुभएको छ, वर्तमान सरकारले गरेका निर्णयमा केवल वैदेशिक सहायता र अनि त्यससँग सम्बन्धित केही केही निर्णय मात्रै भन्नु, त्योदेखि बाहेक पनि भएको छ। विकास निर्माणसँग सम्बन्धित धेरै विषयहरूमा हामीले निर्णय गरेका छौँ। यसलाई चाहिँ एकदम ढिलासुस्ती हटाउने कुरा, यसमा भएका अपारदर्शी कुराहरू र सँगसँगै यसलाई चुस्त दुस्त बनाएर द्रुत गतिमा विकास निर्माण काम अगाडि बढाउने विषयमा पनि क्याबिनेट डिसिसन गरेका कतिपय प्रस्तावहरू छन्। त्यो बाहेकका औचित्य जुन भ्रमण लगायतको अनि सुरक्षाकर्मी दिने कुराहरूको यी कुराहरू पनि धेरै महत्त्वपूर्ण निर्णयहरू वर्तमान सरकारले क्याबिनेटबाट निर्णय गरेको छ। त्यसकारण चाहिँ यहाँले हेरेर अलि सबै कुराहरू अलि निहालेर अब त्यो बरु चाहिँ फेरिस्ता आउन सकेन होला, त्यो मगाएर हेर्नुभयो भनेदेखि मुलुकको हितको निम्ति धेरै कुराहरू नयाँ नयाँ निर्णयहरू भएका छन्। जस्तो अब यही सिन्डिकेटकै कुरो पनि सरकारले निर्णय गरेर चाहिँ सिन्डिकेट हटाउने निर्णय गरेको हो, त्यो चाहिँ क्याबिनेट डिसिजन नै छ। त्यस्ता धेरै कुराहरू छन्, त्यसबारेमा थोरै खोजी गर्न मात्रै म अनुरोध गर्छु। र त्योदेखि बाहेक अब अरू कुराहरू मैले धेरै कुरा बताउनु पर्ने यहाँ छैन कि अब यहाँ जुन आदरणीय दाजु नारायण खड्काले संविधान संशोधनको विषयमा हाम्रो प्रधानमन्त्रीज्यूलाई उहाँले पहिला चाहिँ यो राष्ट्रघातै हुन्छ, यो संविधान संशोधनै हुँदैन भन्ने ढङ्गले बोल्नुभएको थियो। तर अहिले चाहिँ गएर प्रदेश नम्बर 2 मा यो एउटा धार्मिक ग्रन्थ होइन, यो संशोधन हुनसक्छ भन्ने कुरा गर्नुभयो भनेर भन्नुभएको छ। रियालिटी यही हो, कुनै बेला पनि हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन हुनै सक्दैन भनेर बोल्नु भएको छैन। उहाँले जहिले पनि मुलुकको आवश्यकता, नेपाली जनताको आवश्यकता पुरा गर्ने खालका यदि चाहिँ कमी कमजोरी रहे अथवा चाहिँ समय सापेक्ष संविधान संशोधन गर्नु पर्यो भने हामी संविधान संशोधन गर्न तयार छौँ भन्ने कुरो संविधान 2072 आश्विन 3 गते हामीले प्राप्त गर्यौँ। त्यसपछिका दिनहरूमा उहाँले चाहिँ यो कुरा भन्दै आउनुभएको छ। त्यसकारण चाहिँ म एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनै हुँदैन भन्ने कुरो कहिल्यै बोल्नु भएको छैन। समय सापेक्ष र मुलुकको आवश्यकता, नेपाली जनताको आवश्यकता पुरा गर्नुको निम्ति संविधान संशोधन हुन्छ भन्ने कुरो राख्नु भएको छ। म यो कुरा प्रश्न गर्न चाहन्छु र त्यसको सँगसँगै अब अरू कुराहरू त्यस कारण चाहिँ अब मैले धेरै कुरा मैले चाहिँ यहाँ भन्दा बिल्कुल केपी ओली नेतृत्वको सरकार आज 6 महिना पुगेको छ, सरकार सफल छ र सरकारले जुन खालको मुलुकको अग्रगमनको निम्ति, मुलुकको समृद्धिको निम्ति, नेपाली जनतालाई सुखी नेपाली बनाउनको निम्ति जुन योजनाबद्ध ढङ्गले अगाडि बढेको छ र मात्रै एउटा चाहिँ अर्जुन दृष्टि भनेको मुलुकको समृद्धि र नेपाली जनताको सुख नै वर्तमान सरकारको लक्ष्य हो।
ठ्याक्कै सरकार सफल रहोस् भन्ने।
त्यो पुरा गर्न यो सरकार अगाडि बढेको छ र सरकार चाहिँ सफल छ। धन्यवाद।
मैले आफ्नो धारणा राखिसकेको हो र।
छ भनेदेखि अब कहिले गयो?
हस्, mic test, mic test, ready.
Mic test, mic test.